अति आदरणीय खेलप्रेमी दर्शकवृन्दमा विशेष आज फेरि पनि यहाँलाई गान्तोकको पाल्जोर स्टेडियमबाट सिक्किम प्रिमियर लिग सिजन 2 को यो पहिलो राउन्डको तेस्रो खेला याङथाङ युनाइटेड एफसी बनाम हिमालयन एफसी गान्तोक माझको भिडन्त अबको केही क्षणमा आउन लागिरहेको छ। यहाँहरू समक्ष हामी पस्किन लागिरहेका छौँ। यति बेला मैदानको दुवै भागमा दुवै दलका खेलाडीहरू आफ्नो प्रयास जारी राखेका छन् भने यो पहिलो राउन्डको तेस्रो खेला सिक्किम प्रिमियर लिग 2026 सिक्किम प्रिमियर लिग सिजन 4 को गान्तोक हिमालयन स्पोर्टिङ क्लब बनाम याङथाङ युनाइटेड माझ भिडन्त हुन गइरहेको छ। त्यसर्थ केही क्षण प्रतीक्षा साँच्नुहोस्। अबको केही क्षणमा नै हामी यहाँहरू समक्ष आजको यस खेलालाई लिएर आउन गइरहेका छौँ। त्यसर्थ यहाँहरू समक्ष हामी एकचोटि दुवै दलका खेलाडीहरूको नामहरूलाई पढ्न गइरहेका छौँ, यानि कि नेम लिस्टहरू यस प्रकार छ। दुवै दलका खेलाडीहरू यति बेला मैदानमा आउँदै गर्दा उहाँहरूको नाम लिस्टलाई हामी पढ्न गइरहेका छौँ। गान्तोक हिमालयन एससीका म्यानेजर थेन्डुप गिले भुटिया हुनुहुन्छ भने कोच अल्पन लेप्चा, कप्तान जसमान गुरुङ, जर्सी कलर रेड। फर्स्ट 11 कर्मसाङ्गे भुटिया, अफजल अन्सारी, टोरेस सेला, इभान थापा, जसमान गुरुङ, प्रवीण, राबगे छिरिङ लेप्चा, पीयूष सिकनवर, सुजित सिंह, अभिरल गुरुङ अनि आइदारा छन् भने सब्स्टिट्युटमा हुनुहुन्छ राजु, निशान्त, शिलाजित, छोपेल, छोजा लेप्चा, चितेन भुटिया, दिलीप, सिद्धान्त दर्जी अनि आदामा कौले। यस्तै प्रकारले याङथाङ युनाइटेड एफसीका म्यानेजर विशाल गौतम, कोच सन्नी राई, कप्तान Lakpa Bhutia, jersey colour blue and blue। अनि पहिलो 11 खेलाडीको नाम यस प्रकार छ: लाक्पा भुटिया, नारायण छेत्री, मदन मेन्डे, नोर्देन तामाङ, अनुराग छेत्री, विश्व दर्जी, किङबा दा सिल्भा, श्लोक तिवारी, नवाङ शेर्पा, अभि राई। अनि सब्स्टिट्युटमा हुनुहुन्छ भास्कर, संस्कार, अभिषेक, हरुना, टेन्डोन, निकेश, पाल्जर, करण अनि सुखराज। दर्शकवृन्द, यहाँहरू केही क्षण प्रतीक्षा साँच्दै गर्नुहोस्। यहाँहरू समक्ष अबको केही क्षणमा नै सिक्किम प्रिमियर लिग सिजन 4 को पहिलो राउन्डको तेस्रो खेला याङथाङ युनाइटेड बनाम गान्तोक हिमालयन माझको खेला यहाँहरू समक्ष पस्किन गइरहेको छ। त्यसर्थ जतिले पनि तपाईँहरू यो लाइभलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू यो लाइभलाई सेयर गरिकन, कमेन्ट गरिकन आफ्नो साथीभाइहरू समक्ष पनि पुर्याउन सक्नुहुन्छ। अनि हामी सबैजना मिलेर यस एक सिक्किमको सबैभन्दा ठुलो टुर्नामेन्ट सिक्किम प्रिमियर लिगलाई सबैजना मिलिकन मनोरञ्जन उठाउन सक्नुहुन्छ। यहाँहरू देख्न सक्नुहुन्छ गान्तोकको पाल्जोर स्टेडियम अनि यही ग्राउन्डमा अबको केही क्षणमा आजको खेला सुरु हुनेछ। अनि ग्राउन्ड एकदमै स्वच्छ, राम्रो अनि सफा हामीले देखिरहेका छौँ। दुवै दलका खेलाडीहरू यति बेला मैदानमा उत्रिसकेका छन्। अबको केही क्षणमा यहाँहरूको प्रतीक्षाको घडी समाप्त हुनेछ। यति बेला यहाँहरू देख्दै हुनुहुन्छ याङथाङ युनाइटेडका खेलाडीहरू, रातो जर्सीमा सजिएका खेलाडीहरू गान्तोक हिमालयन एससीका यहाँहरू यति बेला देख्दै हुनुहुन्छ। दुवै दलका खेलाडीहरू मैदानमा आफ्नो टिममेटसँग आजको गेम प्लानिङ गरिरहेको पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, गान्तोक हिमालयन एससीको यो पहिलो डेब्यू सिक्किम प्रिमियर लिगमा हुन गइरहेको छ। योभन्दा अगाडि गान्तोक हिमालयन सिक्किम प्रिमियर लिगमा उहाँहरूको सहभागिता रहेको थिएन भने यो पहिलो डेब्यू म्याच हुन गइरहेको छ। र यति बेला सेन्टर रेफ्रीको विसलको साथमा पहिलो हाफको पहिलो खेला सुरु भइसकेको छ। हेरौँ दर्शकवृन्द, आजको खेला कसले जित्ने हो, आजको विनर को बन्छन् त? दर्शकवृन्द, तपाईँहरू प्रतीक्षा साँच्दै गर्नुहोस्। एउटा राम्रो क्रस छ, फेरि अर्को क्रस, तर सोझै स्टपरको खुट्टामा प्राप्त भए साथसाथै धेरैको दिलको धड्कन पनि धड्किरहेका हामीले याद गरिरहेका छौँ, कारण आफ्नो टिमलाई सपोर्ट गर्दै आफ्नो टिमले जित्नुपर्ने पनि यहाँहरूको राय हुन सक्दछ।
कर्नर लिइसकेका छन् र राम्रो कर्नर किकलाई गरेका थिए भने हेडरद्वारा क्लियर र यति बेला बललाई क्लियर गर्दै मौका बनाइरहेका छन्। मौका, एउटा राम्रो मौका हुन सक्छ। मौका बनाइरहेका छन् गान्तोक हिमालयनका खेलाडी। मौका हुन सक्छ, लामो क्रस तर सोझै गोलपोस्टदेखि बाहिर। रिप्ले। यति बेला लाक्पा गोलकिपर लामो क्रस गर्दै राइट विङका खेलाडीलाई लेफ्ट साइड ब्याकमा पास गरिरहेका छन्। स्टपरको खुट्टामा गोली। यो मौका आउन सक्छ। मौका बनाइरहेका छन् याङथाङका खेलाडी। मौका बनाउँदै लामो क्रस गर्ने प्रयास तर फेरि पनि यो सोझै ब्याक। एउटा मौका आउन सक्छ। राम्रो मौका बनाएका थिए हिमालयनका खेलाडीले। दुवै दलबाट लगातार रूपमा प्रयास गरिरहेका छन् तर अहिलेसम्म कुनै दलबाट पनि कुनै गोल नभएको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। तर खेला भने दुवै टिमका खेलाडीहरूले अति नै राम्रो खेला खेलिरहेका छन्। लामो सट तर गोलपोस्टदेखि बाहिर। राम्रो लामो सट गर्ने प्रयास गरेका थिए। मौका बनाएका थिए तर त्यो मौकालाई स्टपरद्वारा क्लियर। अझै पनि मौका बनाइरहेका छन्। यो एउटा मौका आउन सक्छ, याङथाङको लागि मौका आउन सक्छ। जर्सी नम्बर 7 मौका बनाउँदै हेडरद्वारा गोल गर्ने प्रयास तर सोझै ब्याक। र राम्रो मौका बनाएका थिए याङथाङ युनाइटेडका खेलाडीले। राम्रो क्रस, मौका आउन सक्छ, हेडरद्वारा गोल गर्ने प्रयास तर सोझै। यो मौका आउन सक्छ, मौका आउन सक्छ दर्शकवृन्द, तर लाक्पा। याङथाङ युनाइटेड एफसी माझ यो खेला भइरहेको छ। अहिले पनि एउटा मौका बनाएका थिए तर हेडरद्वारा गोल गर्ने प्रयास तर सोझै लाक्पाको हातमा। दुवै दलका खेलाडीहरूले अति नै राम्रो, अति नै उत्कृष्ट खेला प्रदर्शन गरे तापनि अहिलेसम्म कुनै गोल भने गर्न सफल बनेका छैनन्। जर्सी नम्बर 7 बल अगाडि बढाउँदै मौका बनाउँदै मौका बनाइरहेका छन् याङथाङका जर्सी नम्बर 7। लामो क्रस गर्ने प्रयास तर कर्माको हातमा। यति बेला भने सही समय सकिए वापत 2 मिनट एडिसनल टाइम यानि कि 2 मिनट एडिसनल टाइम र एउटा फल, अनि यो फल मौका हुन सक्छ। येलो कार्ड, आजको खेलाको पहिलो येलो कार्ड गान्तोक हिमालयनको विरुद्धमा गइरहेको छ। इभान थापाको पोजिसन सोधिरहेको छ। उहाँ इभान थापा राइट साइड ब्याकबाट आजको यस गेममा खेलिरहेका छन्। यो सट, ओ राम्रो, फेरि पनि एउटा मौका थियो। रिप्लेमा यहाँहरू देख्न सक्नुहुन्छ, राम्रो सट गरेका थिए, यहाँ हेर्न सक्नुहुन्छ, तर यो हेडरद्वारा क्लियर। र यसको साथै सेन्टर रेफ्रीको यो लामो विसलको साथमै पहिलो हाफको समाप्ति भइसकेको छ। यहाँहरू अब हेर्दै हुनुहुन्छ फेरि पनि गान्तोकको पाल्जोर स्टेडियमबाट आजको म्याचको दोस्रो हाफ र सेन्टर रेफ्रीको विसलको साथमै यो दोस्रो हाफ पनि सुरु भइसकेको छ। अहिलेसम्मको स्कोर 0-0 छ भने अब हेरौँ यो दोस्रो हाफमा कसले गोल गरेर आफ्नो टिमलाई बढत दिने हो अनि आफ्नो टिमको लागि पोइन्ट बढाउने हो नि हामी हेर्नेछौँ। र एउटा यो काउन्टर एट्याक हुन सक्छ। हिमालयनका खेलाडी काउन्टर एट्याकको निम्ति अगाडि बढिरहेका छन्। राम्रो मौका, मौका बनाउँदै मौका, अझै पनि मौका बनाइरहेका छन्। मौका र यो गोल, पहिलो गोल गान्तोक हिमालयनको पक्षमा। दर्शकवृन्द यहाँ रिप्लेमा हेर्न सक्नुहुन्छ। यहाँ दर्शकवृन्द तपाईँहरू हेर्दै हुनुहुन्छ, एउटा राम्रो काउन्टर एट्याकको साथमा राम्रो मौका बनाउँदै गान्तोक हिमालयनको पक्षबाट गोल। याङथाङका गोलकिपर लाक्पाले राम्रो डाइभ गरेका थिए तर गोललाई सेभ गर्न सफल बनेनन् र यसको साथै गान्तोक हिमालयन 1। पहिलो गोल गर्ने खेलाडी जर्सी नम्बर 6 सुजित सिंह। हिमालयनका खेलाडीहरू बल अगाडि बढाउँदै मौका खोज्दै लामो सर्ट तर गोल पोस्टदेखि बाहिर। लामो क्रस, हेडरद्वारा गोल र यो गोल, यो नवाङबाट राम्रो गोल रिप्लेमा देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो भने एउटा राम्रो मौका बनाउँदै राम्रो क्रस गरेका थिए अनि यसको साथै नवाङबाट गोल अनि अहिले भने बराबरीमा आफ्नो खेलाको प्रदर्शन गर्ने पनि हामीले देखिरहेका छौँ। यो फल अनि यहाँ येलो कार्ड र यो फ्री किक याङथाङको पक्षमा, हेडरद्वारा गोल गर्ने प्रयास तर गोलकिपरले राम्रो मौका बनाउँदै अहिले पसेका खेलाडी जर्सी नम्बर 25 राम्रो क्रस गर्ने प्रयास तर सोझै कर्माले बललाई कलेक्ट गर्न सफल। एउटा राम्रो मौका बनाएका थिए फेरि पनि याङथाङका खेलाडीले। फ्रेस खेलाडी हुन्, राम्रो स्किलको प्रयोग गर्दै टेन्डोन राम्रो क्रस, तर जर्सी नम्बर 2 हेडरद्वारा क्लियर। टेन्डन याङथाङबाट बन्दै हुनुहुन्छ। हजुर, टेन्डन याङथाङ, एउटा मौका हुन सक्छ, मौका, मौका, मौका हुन सक्छ, राम्रो सेभ, मौका, मौका, सट अनि गोल! यो गोल फेरि हिमालयनको पक्षबाट गोल। दर्शकवृन्द, तपाईँ रिप्लेमा देख्न सक्नुहुन्छ, यो राम्रो फेरि पनि गोल गरेर आफ्नो टिमलाई बढत दिइसकेका छन्। हेडरद्वारा गोल गर्ने प्रयास, तर डिफेन्डरद्वारा राम्रो क्लियरेन्स। मिनटतिर छ, एउटा मौका हुन सक्छ, मौका बनाउँदै, मौका बनाइरहेका छन् याङथाङ खेलाडी। र अहिले ब्याक पेनल्टी, पेनल्टी, एउटा मौका हुन सक्छ अब भने बराबरीको निम्ति मौका हुन सक्छ। पेनल्टीलाई गोलमा परिणत गरेर बराबरीमा ल्यान्छन् त टेन्डन, अनि गोल! यो गोलको साथै याङथाङ युनाइटेड 2, गान्तोक हिमालयन 2 बराबरीमा। यो रिप्ले हेर्न सक्नुहुन्छ, अति नै शानदार गोल। अनि कर्मा, हिमालयनका गोलकिपर कर्माले राम्रो जज गरे तापनि यो गोललाई सेभ गर्न सकेनन्। साथै यति बेला भने याङथाङ युनाइटेड FC 2, Gangtok Himalayan SC 2। दर्शकवृन्द, के यो गोलमा परिणत हुन्छ त? यो के गरिसकेका छन्? हेडरद्वारा गोल र यो शानदार गोल! दर्शकवृन्द, यो राम्रो गोल। यति बेला भने फेरि पनि तपाईँ रिप्लेमा हेर्न सक्नुहुन्छ, राम्रो क्रस गरेका थिए, हेडरद्वारा गोल गर्ने प्रयास, तर यो बल क्रस बारमा लागेर बाहिरिएको थियो। तर यहाँनिर जर्सी नम्बर 27 ले राम्रो गोल गरेका छन्। यहाँ आजको गेमले पनि अति नै राम्रो मोड लियो। फेरि गान्तोक हिमालयनले एक गोल गरेर 3-2 को बढत लिइसकेका छन्। र रेफ्रीको फाइनल विसलको साथमा आजको खेला यहीँ नै समाप्त भएको छ। अति नै राम्रो खेलाको प्रदर्शन हामीले आज यो तेस्रो म्याचमा देखिसकेका छौँ र अहिलेसम्मको score Gangtok Himalayan Sporting Club 3, Yangthang United FC 2। र यसको साथै आजको गेमको यहीँ नै समाप्त भइसकेको छ।